ॐ कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते। उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमाह्निकम्। उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। छोटकरीमा यसरी भगवानलाई उठाउने यो मन्त्र भन्दै अब 3 पटक ताली बजाएर ढोका खोली पर्दा खोली भित्र जाने र भगवानका मन्दिरमा बढार कुडार गर्ने, बाहिरैबाट सरसफाइ गर्ने। त्यसपछि भगवानका सबै पार्षदहरू हुनुहुन्छ भनेर सबैलाई प्रणाम गर्ने यो मन्त्र भन्दै। ॐ कूर्मादीन् दिव्यलोकान् तदनुमणिमयं मण्डपं तत्र शेषं तस्मिन् धर्मादिपीठं तदुपरि कमलं चामरग्राहिणींश्च विष्णुं देवी विभूषायुधगणमुरगं पादुके वैनतेयं सेनेशं द्वारपालान् कुमुदमुखगणान् विष्णुभक्तान् प्रपद्ये। सबै भगवानका भक्तहरूलाई प्रणाम भनियो र यसपछि भगवानको सेवाको लागि भनेर पात्रहरूलाई पखालेर शुद्ध गर्ने अनि दीप प्रज्वलन गर्ने। सानो छोटो सजिलो मन्त्र यो छ। ॐ सर्वान्धकार परिहरस्त्वं दीपज्योतिर्नमोऽस्तु ते। दीपनारायणलाई यसो फुल राखेर प्रणाम गर्ने र दीप बालेपछि भगवानको मुख्य सेनानायक विश्वक्सेनजीलाई सम्झिने। ॐ विश्वक्सेनाय विद्महे वेत्रहस्ताय धीमहि तन्नो सेनेश प्रचोदयात्। ॐ सूत्रवती सहिताय भगवते विश्वक्सेनाय नमः। यसैगरी अब भगवानको वस्त्रहरू जो राति छोपिएको थियो, ओढाइएको थियो, त्यसलाई निकालेर अनि वस्त्रहरू पट्याएर राख्ने र भगवानको मङ्गल आरती बिहानको सुमङ्गल स्तोत्रद्वारा भगवानको मङ्गल आरती गर्ने। ॐ सुमङ्गलमङ्गलमीश्वराय ते सुमङ्गलमङ्गलमच्युताय ते सुमङ्गलमङ्गलमन्तरात्मने सुमङ्गलमङ्गलमब्जनाभते सुमङ्गलं श्रीनिलयोरुवक्षसे सुमङ्गलं पद्मभवाब्धिसेविते सुमङ्गलं पद्मजगन्निवासिने सुमङ्गलं चाश्रितमुक्तिदायिने चाणूरदर्पघ्नसुबाहुदण्डयो सुमङ्गलमङ्गलमादिपुरुषे बालार्ककोटिप्रतिमायते विभो चक्राय दैत्येन्द्रविनाशहेतवे शङ्खाय कोटीन्दुसमानतेजसे श्राङ्गाय रत्नोज्ज्वलदिव्यरूपिणे खड्गाय विद्यामयविग्रहाय ते सुमङ्गलमङ्गलमस्तु ते विभो। तदा वयोस्तत्त्वविशिष्टशेषिणे शेषित्वसम्बन्धनिबोधनाय ते यन्मङ्गलानां च सुमङ्गलाय ते पुनः पुनर्मङ्गलमस्तु सन्ततम्। मङ्गलाशासनपरै मदाचार्यपुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्। यसरी भगवानको मङ्गल आरतीपछि आरती राखेर अनि भगवानलाई केही बालभोगहरू भोग लगाउने, काजु बदाम आदिलाई यसो धोएर पखालेर शुद्ध गरेर भगवानलाई भोग लगाउने यो मन्त्र भनेर। ॐ त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। भगवानलाई सुरभि मुद्रा देखाउने, औँलाहरूलाई क्रस गरेर एक अर्कोमा जोडेर गाईको थुन जस्तो बनाउने सुरभि मुद्रा। र यसरी प्रातःकालमा भगवानलाई यो बालभोग लिँदै गर्नुभएको छ भन्ने भावले मनमा नै केही थोरै भगवानको मन्त्र सम्झिने। र यता पञ्चकचोरी बनाउनको लागि हामीले मूल घडामा जो शुद्ध जल ल्याइएको हुन्छ बिहान, त्यसमा तुलसी राख्दै बिरजा नदीलाई सम्झेर बोलाउने र भन्ने ओम बिम बिरजायै नमः। यसरी बिरजा नदीलाई बोलाइयो भनेर त्यहाँ भाव गर्ने। अनि दायाँ हातले छोपेर त्यो मूल घडालाई मूल मन्त्र अनि द्वय मन्त्रको दोस्रो लाइन भन्ने, यसलाई 10 चोटि भन्ने। त्यसरी अरू पनि गङ्गादि तीर्थहरूलाई, पवित्र गण्डकी आदि तीर्थहरूलाई त्यहाँ सम्झिन मिल्छ। सम्पूर्ण पवित्र तीर्थहरूको जलद्वारा भगवानको सेवा गर्दैछु भनेर मनमा नै यसरी मूल मन्त्रसँग द्वय मन्त्र सम्झेर 10 पटक अभिमन्त्रित गरिसकेपछि अनि यता जो 5 कचौराहरू पञ्चकटोरी बनाउनलाई हामीले पखाल्ने, पहिले पनि भगवानका पात्रहरू सबै पखाल्दाखेरि अनि शुद्ध गर्ने यो विधि छ। 3 पटक यो मन्त्रहरू भन्नुपर्छ। ओम यम वायवे नमः शोषयामि, वायुद्वारा मैले सुकाएँ भनेको सबै भगवानका पात्रहरू। ओम रम अग्नये नमः दाहयामि, अग्निद्वारा यी सबै पात्रहरूलाई मैले डढाएँ भनेर हात यसो माथि माथि घुमाउने। सम्भव भए आफ्नो हत्केलामा चन्दनले यस्तो मन्त्र लेखिन्छ, यम रम वाम भनेर। ओम बम वरुणाय नमः प्लावयामि, वरुणद्वारा फेरि सुकाएँ, पखालेँ। यसरी अब पालैसँग पूर्वादि क्रमद्वारा आग्नेय कोणमा भएको अथवा भगवानको अगाडिको कचौरालाई पहिले अर्घ्य अनि पाद्य अनि आचमनी क्रमले बनाउने। त भन्ने ओम इदम अर्घ्यम परिकल्पयामि, मूल घडाको जल त्यो कचौरामा, पहिलो कचौरामा हाल्दै र दोस्रोमा ओम इदम पाद्यम परिकल्पयामि, अनि तेस्रोमा ओम इदम आचमनीयम परिकल्पयामि, ओम अर्कोमा इदम शुद्धोदकम परिकल्पयामि। अब स्नानीय मूल घडालाई नै मान्दा पनि हुन्छ र बनाउने हो भने ओम इदम स्नानीयम परिकल्पयामि भनेर यसरी 5 कचौरी तयार गरियो। त अब पूजा पनि त्यहाँ गर्नुपर्छ। थोरै फुल तुलसी राख्दै पहिलोमा ओम विष्णवे नमः, दोस्रोमा ओम मधुसूदनाय नमः भन्ने, तेस्रोमा ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, चारौँमा त अर्को नि भए पाँचौँमा ओम श्रीधराय नमः। यसरी पूजा गर्ने। अब भगवानलाई अघि बालभोग लगाइएको थियो, भगवानले लिनुभयो, यहाँ 10-15 मिनट भइसक्यो। यसै हुनाले अब कुल्ला गराएको भावले जल दिने पालै छ अर्घ्य पाद्यबाट, अर्घ्यबाट 1, पाद्यबाट 2, आचमनीबाट 3 चोटि भन्ने। ओम गण्डुषम समर्पयामि, हे प्रभु कुल्ला गर्नु भनेको। फेरि अर्को दुईचोटि पनि ओम गण्डुषम समर्पयामि, दोस्रोबाट ओम गण्डुषम समर्पयामि, तेस्रोबाट तीनचोटि नै ओम गण्डुषम समर्पयामि, ओम गण्डुषान समर्पयामि, ओम गण्डुषान समर्पयामि। यसरी फेरि भगवानको मुख हात पुछाइदिने भावले वस्त्र देखाउने। ओम हस्तं परिशोधयामि, ओम मुखं परिशोधयामि, ओम पादं परिशोधयामि, भगवते श्रीमते नारायणाय नमः, लक्ष्मीनारायणाभ्यां नमः, लक्ष्मी हयग्रीवाभ्यां नमः इत्यादि आफ्नो आराध्य देवलाई सम्झिँदै नाम लिँदै भन्ने। त्यसरी अब भगवानलाई प्रातःकालको स्नानको लागि एउटा सफा थालीमा, शुद्ध गरिएको थालीमा नै षट्कोण चन्दनले बनाउने, षट्कोण र ओम लेख्ने अनि एक वस्त्र राख्ने, त्यहाँ तुलसी दल पनि राख्ने र शालग्राम आदि विग्रह आदिलाई त्यस थालीमा राखेर त्यहाँ स्नानको लागि भगवानलाई राख्ने। त्यसपछि तुलसीको डाँठ दिने र भन्ने दन्तधावनम समर्पयामि, इदम यो दन्तधावन दिएँ भनेको। यसरी भगवानको पनि दाँत माझिदिएको भाव गर्ने र यसपछि भगवानलाई कुल्ला फेरि गराउने। गण्डुषम समर्पयामि, अघि जस्तै पहिलोले 1, दोस्रोले 2, तेस्रोले 3, गण्डुषम समर्पयामि। फेरि हस्तम परिशोधयामि, मुखम परिशोधयामि, पादम परिशोधयामि, वस्त्रले पुछिदिने। त यसपछि अब भगवानलाई पुरुष सूक्त भनेको जो सहस्र रेखा आदि जान्नेले यी मन्त्र पाठ गर्दै भगवानलाई स्नान गराउने। भएमा दही, दुध, घिउ, मह, सक्खर आदि पाँचै चिजबाट, नभए जलबाट स्नान गराउँदै भगवानको लागि मन्त्रहरू जान्नेले मन्त्र भन्ने, नजाने श्रीमन्नारायण भन्ने, भगवानकै नाम मनमा नै जप्दै भगवानलाई स्नान गराएर राम्रो नरम सफा कपडाले पुछेर अनि सफा आसनमा राख्ने। र भगवानलाई अब भएमा सुगन्धित तेलहरू अमला आदिको र त्यस्तै गाईको घिउ पनि लगाइदिन मिल्छ, थोरै लगाएर यसो मालिस गरेको भाव गर्ने। त्यस्तै भगवानलाई चिसो लाग्यो कि भनेर यो चिसो नलागोस् भन्ने भाव पनि हो। र भगवानलाई अरू अत्तर आदि सुगन्धित वस्तु छ भने सुगन्धित द्रव्यम समर्पयामि भन्दै अत्तर आदि केही भए लगाइदिने, अगाडि वरिपरि छरिदिने। त यस्तै गरी भगवानलाई अब सुन्दर वस्त्र र जनै लगाउन मिल्ने, फेर्ने बेला भएमा जनै पनि यज्ञोपवीतम समर्पयामि भनेर लगाइदिने र सधैँ सेवा गरिने विग्रहमा फेरिरहनु पर्दैन, केही विशेष पर्वहरूमा फेर्दा हुन्छ। यस्तै गरी यज्ञोपवीत जनैपछि अनि भगवानलाई वस्त्र र उपवस्त्र, तलको धोती आदि र माथिको ओढ्ने सल आदि पनि अर्पण गरियो भन्ने। वस्त्रम समर्पयामि लगाइदिने राम्रोसँग, कोही तन्न बाँध्न मिल्ने, कोही गाँठो पार्न मिल्ने यस्तो वस्त्रहरू छ भने मिलाएर भगवानको धोती लगाइदिने। माथिको पनि उपवस्त्रम समर्पयामि भनेर फेरि ओढाउने सलहरू लगाइदिने। वस्त्रोपवस्त्रम समर्पयामि लक्ष्मीनारायणाभ्याम नमः, लक्ष्मी हयग्रीवाभ्याम नमः समर्पयामि भन्न जानेपछि सजिलो हुन्छ साधारण भक्तहरूलाई। जे छ त्यसलाई फुल भए पुष्पम समर्पयामि, जे छ फल भए फलम समर्पयामि जानियो भने सजिलो। यसरी वस्त्र उपवस्त्रम समर्पयामि। अब ठुला मालाहरू भने भोगपछि बल्ल भगवानलाई लगाइदिँदा हुन्छ। त्यसमाले सानो हलुका मालाहरू छ भने लगाइदिएर अलङ्कारान समर्पयामि अथवा मालाम समर्पयामि भनेर अर्पण गर्ने। अनि भगवानलाई राम्रोसँग श्री तिलक चन्दन मिलाएर लगाउनु पर्यो। चन्दनम समर्पयामि, श्रीचूर्णम, श्री लगाइदिँदाखेरि श्रीचूर्णम समर्पयामि भनेर राम्रोसँग तिलक श्रृङ्गार यो अति सजाएर भगवानलाई हेर्दा टाढैबाट हेरिरहँ जस्तो लाग्ने गरी राम्रोसँग श्री तिलक चन्दन लगाइदिनु पर्दछ। यस्तै अरू भगवानका मुकुटहरू छन्, लगाउन मिल्ने छन् भने मुकुटहरू लगाइदिने, तुलसीको माला आदि भए लगाइदिने र समर्पयामि भनेर हामीले भन्दै गर्ने। यस्तै गरी अब भगवानलाई यथासम्भव सजाइयो, हामीले श्रृङ्गार गरियो भनेर जे जे छ श्रृङ्गारको वस्तु गरेपछि अनि आफूले नहेरेको ऐना भगवानको लागि मात्रै भनेर एक छुट्टै ऐना राख्न सकिन्छ। त्यस्तो राखिएको छ भने ऐनालाई दर्पण भनिन्छ। दर्पणम भनेर भगवानलाई यसो देखाइदिने, ऐना देखाइदिने। दर्पणम निवेदयामि भने पनि हुन्छ, दार्शयामि भने पनि हुन्छ। ऐना देखाइदिने भगवानको श्रृङ्गारमा कहीँ मिलेको नमिलेको आफूले पनि विचार गर्ने।
यस्तै गरी भगवानको श्रृङ्गार भयो। अब त भगवानको लागि भनेर फेरि अब केही बालभोग भन्दछौँ। बिहानैको अघि नै लगाइएको, उठ्ने बित्तिकैको भयो, उत्थापन भोग भयो। अब भगवानको श्रृङ्गार आरती हुन्छ। यो श्रृङ्गार आरतीभन्दा अगाडिको बालभोग कमसेकम 10 मिनट जति राख्नुपर्छ। केही थोरै हलुवा आदि छ भने चना अथवा अरू केही फलहरू सहितको अघि बिहानको भन्दा अलिकति बढी भोग लगाएर भगवानलाई नैवेद्यम निवेदयामि। त्योभन्दा पहिले धूपम आघ्रापयामि। धूप बाल्ने, सिन्के धूपहरू बाल्नु उचित हुँदैन, त्यस कारणले बाटेको धूप, गोकुल धूपहरूको सुगन्ध भगवानलाई दिलाउने, त्यसरी धूपम आघ्रापयामि भनेर धूप सुँघाउने। अनि छुट्टै घिउमा भिजाएको बत्ती थोरै बाले पनि हुन्छ, नभए बलिरहेको साक्षी दियो, पहिलेदेखिकै दियोलाई पनि भन्ने दीपम दर्शयामि भनेर यसो दियो देखाइदिएको भाव गर्ने, बत्ती देखाएको भाव। र यसरी धूप दीपपछि अनि नैवेद्यम, फेरि तुलसी राखेर त्वदीयं वस्तु गोविन्द यो मन्त्र भन्दै सुरभि मुद्रा देखाएर भगवानलाई यसरी नैवेद्य अर्पण गरेको भावले मनमा नै भगवानको मूल मन्त्र अनि द्वय मन्त्रको दोस्रो लाइन जपिरहने अथवा स्तोत्रहरू पाठ गर्दै गर्दा पनि हुन्छ र यता बत्तीहरू मिलाउँदै गर्दा पनि हुन्छ आरतीको लागि। त्यति बेला केही जानेको स्तोत्रहरू भगवानको छ भने आउँछ भने गर्ने, नभए मनमा नै भगवानको नाम जपिरहने। त्यो स्तोत्र पाठ गरिन्छ भने पहिले आचार्यको, गुरुको, जस्तै रामानुज प्रपत्ति, रामानुज अष्टोत्तर शतनाम स्तोत्र, पञ्चघाटी आदि पहिले गुरुको पाठ गर्ने, त्यसपछि माताजीको, लक्ष्मी माताको स्तोत्रहरू जस्तै लक्ष्मी अष्टोत्तर शतनाम स्तोत्र, लक्ष्मी अष्टकम, अरू जे छ सम्भव भएसम्म पाठहरू लक्ष्मी माताको गरेर अनि भगवानको पाठ गर्ने। अब हयग्रीव स्तोत्र अथवा भगवानका अरू पनि तमाम स्तोत्रहरूमध्ये पाठ भगवानको गरेर भगवानलाई यस्तो पाठहरू स्तोत्रहरू सुनाएर प्रसन्न बनाएर यो 10-15 मिनट भगवानको बालभोग हुँदैछ यति बेलासम्म अथवा जति समय छ आधा घन्टा 1 घन्टा भगवानलाई पाठहरू सुनाएर अनि फेरि भगवानलाई भित्र कुल्ला गराएर भोजन बालभोग पछिको कुल्ला फेरि गण्डुषम समर्पयामि भनेर 6 पटक कुल्ला गराउने। अघि जस्तै अर्घ्य पहिलेकोबाट एकचोटि, दोस्रोबाट दुईचोटि, तेस्रोबाट तीनचोटि। फेरि भगवानको मुखहरू हातहरू पुछिदिएको भावले मुख पुछिदियौँ, हात पुछिदियौँ। हस्तं परिशोधयामि, मुखं परिशोधयामि, पादं परिशोधयामि, वस्त्र 3 पटक देखाउँदै अनि आरती गर्ने बेला भयो भनेर घन्टी बजाएर सङ्केत गर्ने। अरू पनि धेरैजना हुनुहुन्छ भने, उपस्थित हुनुहुन्छ भने मन्दिरहरूमा। र आरती गर्दाखेरि हामीले जो विभिन्न आरती गाउने चलन छ, स्तोत्रहरू, जो केही गानहरू छ, जय जय देव हरे, यस्ता गानहरू गाउँदै भगवानको आरती गरिन्छ। नभए प्रायशः धेरैले भन्ने गरेको श्रीकान्ताय यो सुन्दै भन्दै पनि गर्न मिल्छ। त्यस हुनाले हामी यहाँ उच्चारण गर्छौँ। ॐ श्रीकान्ताय देवाय कल्याणनिधयेर्थिनां श्रीवैकुण्ठनिवासाय श्रीनिवासाय मङ्गलम्। लक्ष्मी सुबिभ्रमालोके शुभ्रुबिभ्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मङ्गलम्। श्रीवैकुण्ठविरक्ताय स्वामी पुष्करिणीतटे रमया रममाणाय वेङ्कटेशाय मङ्गलम्। सुस्मिताय सुनाशाय सुदृशे सुन्दरभ्रुवे शूललाटकिरीटाय रङ्गराजाय मङ्गलम्। मङ्गलं कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूचाय सार्वभौमाय मङ्गलम्। श्रीमद्गोपालबालाय गोदाभीष्टप्रदायिने श्रीसत्यासहितायास्तु कृष्णदेवाय मङ्गलम्। नीलाचलनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम्। सुभद्रा प्राणनाथाय सुभद्राह्वानशालिने बलभद्रसनाथाय जगन्नाथाय मङ्गलम्। सर्वविद्यास्वरूपाय लक्ष्मीसंश्लिष्टवक्षसे मदुपासनलक्ष्याय श्रीहयग्रीवाय मङ्गलम्। स्वच्छिष्टमालिकाबन्धुगन्धबन्धुरजिष्णवे विष्णुचित्ततनूजायै गोदायै नित्यमङ्गलम्। मादृशा किञ्चन त्राणबद्धकङ्कणपाणये विष्णुचित्ततनूजायै गोदायै नित्यमङ्गलम्। आजन्मना षोडशाब्दस्तन्याद्यनविलासिने श्रीशानुभवपुष्टाय शठकोपाय मङ्गलम्। कुरेशा कुरुकानाथ दाशरथ्यादिदेशिकः यच्छिष्या भाति ते तस्मै यतिराजाय मङ्गलम्। मङ्गलाशासनपरैर्मदाचार्यपुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्। यसरी आरती राखेर अब भगवानको पुष्पाञ्जलि गरिन्छ। हरि ओम। तद्विष्णोः परमं पदं सदा पश्यन्ति शूरयः दिवीव चक्षुरादतं तद्विप्राशो विपण्यवो जाग्रीवां शस्यमिन्धते। विष्णोर्यत्परमं पदं पर्याप्तानन्तरायाय सर्वस्तोमोतिरारुत्तमहर्भवति। सर्वस्याप्तैः सर्वस्य जीप्तैः सर्वमेव तेनाप्नोति सर्वं जयति। हरि ॐ। शान्तिः शान्तिः शान्तिः। ॐ सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा बकुलोद्भवानि गृहाण देवेश मयार्पितानि प्रभो हरे श्रीतुलसीदलानि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरोर्गरीयान् न तत्समोऽस्तोऽभ्यधिकः कुतोऽन्य लोकत्रयेऽप्याप्रतिमप्रभाव। तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादये त्वामहमीशमीढ्यं। पितेव पुत्रस्य सखेव सख्युः प्रियाप्रियाय अर्हसि देव सोढुं। मनोवाक्याैरनादिकालप्रवृत्तानन्ता कृत्या करणकृत्यकरण भगवत्पचारा भागवतापचारा सह्यापचारा नानाविधानन्तापचारान् आरब्धकार्यान् अनारब्धकार्यान् कृतान् क्रियमाणान् करिष्यमाणां स सर्वान् शेषान् क्षमस्व। ॐ केशवाय नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। ॐ गोविन्दाय नमः। ॐ विष्णवे नमः। ॐ मधुसूदनाय नमः। ॐ त्रिविक्रमाय नमः। ॐ वामनाय नमः। ॐ श्रीधराय नमः। ॐ ऋषिकेशाय नमः। ॐ पद्मनाभाय नमः। ॐ दामोदराय नमः। ॐ वासुदेवाय नमः। ॐ सङ्कर्षणाय नमः। ॐ प्रद्युम्नाय नमः। ॐ अनिरुद्धाय नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ अधोक्षजाय नमः। ॐ नारसिंहाय नमः। ॐ अच्युताय नमः। ॐ जनार्दनाय नमः। ॐ उपेन्द्राय नमः। ॐ हरये नमः। ॐ श्रीकृष्णाय नमः। ॐ श्रियै नमः। ॐ अमृतोद्भवायै नमः। ॐ कमलायै नमः। ॐ चन्द्रसहोदर्यै नमः। ॐ विष्णुपत्न्यै नमः। ॐ वैष्णव्यै नमः। ॐ वरारोहायै नमः। ॐ हरिवल्लभायै नमः। ॐ सारङ्गिण्यै नमः। ॐ देवदेविकायै नमः। ॐ लोकसुन्दर्यै नमः। ॐ महालक्ष्म्यै नमः। ॐ श्रीदेव्यै नमः। ॐ भूदेव्यै नमः। ॐ नीलादेव्यै नमः। ॐ गोदादेव्यै नमः। ॐ श्रीरङ्गनायकी महालक्ष्म्यै नमः। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः।
ॐ अस्मत्सर्वगुरुभ्यो नमः। ॐ श्रीमते रामानुजाय नमः। ॐ श्रीपराङ्कुशदासाय नमः। ॐ श्रीमद्यामुनमुनये नमः। ॐ श्रीराममिश्राय नमः। ॐ श्रीपुण्डरीकाक्षाय नमः। ॐ श्रीमन्नाथमुनये नमः। ॐ श्रीमते शठकोपाय नमः। ॐ श्रीमते विश्वक्सेनाय नमः। ॐ श्रियै नमः। ॐ श्रीधराय नमः। समस्तपरिवारविशिष्टाय सर्वदिव्यमङ्गलविग्रहाय श्रीमते नारायणाय नमः। नृत्यवाद्यादिगीतादि पुराणपठनादिभिः राजोपचारैः सकलैः सन्तुष्टो भव माधव, सन्तुष्टा भव माधवी। अब चमर हम किने। ॐ वैकुण्ठे तु परे लोके श्रियासार्धं जगत्पते आस्ते विष्णोरचिन्त्यात्मा भक्तैः भागवतैः सह तासामाविर्भुच्छौरीष्मयमानमुखाम्बुज पीताम्बरधरस्रग्वी साक्षान्मन्मथ मन्मथ। उल्लासपल्लपितबालितसप्तलोकी निर्वाहकोरकितने मकटाक्षलीलां श्रीरङ्गहर्म्यतलमङ्गलदीपरेखां श्रीरङ्गराजमहिषीं श्रियमाश्रयाम। मातर्नमामि कमले कमलायताक्षी श्रीविष्णुहृत्कमलवासिनि विश्वमाता क्षीरोदजे कमलकोमलगर्भगौरी लक्ष्मी प्रसीद सततं नमतां शरण्ये। शुद्धं श्रुकाले आदि जान्नेले भन्दै चमर हम्किनुपर्छ। यसपछि चमर राखेर भगवानलाई कपूर आरती गर्ने। ॐ जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंशप्रदीप, जयतु जयतु मेघा श्यामल कोमलाङ्गो, जयतु जयतु पृथिवी भारनाशो मुकुन्द, जयतु जयतु लक्ष्मीर्लक्षणालङ्कृताङ्गी, जयतु जयतु पद्मा पद्मशदमा विवन्द्या, जयतु जयतु विद्या विष्णुमामाङ्गसंस्था, जयतु जयतु सम्यक् सर्वसम्पत्करा श्री। मेषे नले च हस्तार्क्षे वृषलग्ने शुभे शीते द्वादश्यां जातभार्गवे लक्ष्मी हयग्रीवं भजे। मङ्गलाशासनपरै मदाचार्यपुरोगमैः सर्वैः पूर्वैः आचार्यैः सत्कृतायास्तु मङ्गलम्। अब भगवानलाई साष्टाङ्ग गर्ने। भो भगवन्नारायणाभिमतानुरूप स्वरूप रूप गुण विभव ऐश्वर्य शीलाद्या नवधिकातिशया संख्येय कल्याण गुणगणां पद्मवनालयां भगवतीं श्रियं देवीं नित्यानपायिनीं निरवद्यां देवदेव दिव्यमहिषीम् अखिलजगन्मातरम् अस्मन्मातरम् अशरण्यशरण्यामनन्यशरण्यां शरणमहं प्रपद्ये। श्रीमन्नारायण त्वत्पादारविन्दयुगलं शरणमहं प्रपद्ये। साष्टाङ्ग गरिसकेपछि तीर्थप्रसाद आचार्यहरूलाई आलवारहरूलाई सम्झेर छुट्याएर अनि सबैले गुरु परम्परा भन्दै तीर्थप्रसाद बाँड्ने लिने दिने गर्नुपर्दछ।